आज हामी 170 मै ताजा र मिठो बफ खाना ट्राई गर्दैछौँ। यहाँ चाहिँ 170 मै बफ, पोर्क र फिस खाना प्राप्त गर्नुहुन्छ भने 160 मै चिकन खाना पाउनुहुनेछ। बस्नको लागि चाहिँ ठाउँहरू पनि एकदमै सफा र राम्रो रहेको छ। सुकेधारा एरियामा हामीले 3 ठाउँमा खाना खायौँ, त्यसमध्ये राजन सरलाई कुन बेस्ट लाग्यो त?
तिनवटा खायौँ नि यो सुकेधारा क्षेत्रमा, तिनवटामा बेस्ट तपाईँलाई कुन लाग्यो?
तिनवटामा।
पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी तपाईँको ठाउँ नजिकै पनि यस्तै सफा सस्तो खानाका परिकारहरू पाउने ठाउँ छ भने कमेन्ट गर्नुहोला।
हामी जस्तो मिडल क्लास सबैसँग पैसा हुँदैन। अब तपाईँहरू गाउँदेखि काठमाडौँ आउनुहुन्छ, सबैसँग धेरै पैसा हुँदैन। तपाईँहरूले चाहिँ अनि विद्यार्थीहरू हुन्छ, अरू अरू जो रोजगारीको लागि पठाओदेखि अन्य ट्याक्सी चालकदेखि लिएर हरेक चालकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बेस्ट ठाउँ जस्तो लाग्छ होइन। हाई एभ्री वान, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईँहरूको धेरै रिक्वेस्टमा फुड खानासँग सम्बन्धित रिभ्यूको यो चाहिँ डे 5मा हामी उपस्थित भएको छौँ र डे 5मा चाहिँ मैले तपाईँलाई लिएर जाँदैछु खोटाङ हलेसी तन्दुरी भोजनालय एन्ड रेस्टुरेन्ट। यो चाहिँ लोकेसन भन्नुपर्दा चाहिँ यो चाहिँ सुकेधारादेखि अलिक यता चाबेलतिर आउँदा देख्नुहुन्छ र यता गोपीकृष्णदेखि पनि यता ठ्याक्क बिचमा लोकेसन एकचोटि उता यो हाइवे पनि यहाँ देख्दै हुनुहुन्छ तपाईँले, हाइवेहरू उता ऊ छ। अनि आज चाहिँ हामी यसमा चाहिँ खाना ट्राई गर्दैछौँ, तर कुन ट्राई गर्छौँ भन्दा धेरै नै हामीले पोर्क चाहिँ धेरै नै ट्राई गरिसकेको छौँ र यसमा चाहिँ हामी बफ खाना ट्राई गर्दैछौँ होइन। अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। र खाना खाने उपयुक्त ठाउँहरू काठमाडौँको कुन कुन ठाउँ छ तपाईँले त्यहाँ कमेन्टमा लेख्नु होला, हामी त्यही अनुसार भिडियोहरू बनाउनेछौँ। पानी परिरहेछ र अब हामी भित्र जाउँ है त। यहाँ चाहिँ तपाईँले यी खाना सेटहरू यसरी देख्न सक्नुहुन्छ होइन। यो खाना तपाईँले खाना चाहिँ अब होटल चाहिँ खोटाङ हलेसी एन्ड तन्दुरी भोजनालय, हामी छिरौँ है त। बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ यस्तो रहेछ है बस्ने। हामी कता बसौँ सर? छाता पनि लिएर आउनु न। यहाँ चाहिँ हामीले बफ खाना अर्डर गरिसकेको छौँ। यहाँ चाहिँ बफ देख्दै हुनुहुन्छ खाना, अनि दाल, अनि पापड। यता सर हुनुहुन्छ, खाना एक्साइटेड हुनुहुन्छ। अब यहाँको पनि ट्राई गर्ने होइन त सर?
आजको यहाँको पनि ट्राई गरौँ कस्तो छ आज।
अब अनि ट्राई गरेर भरे भन्छौँ होइन। यो पनि 170कै हो है साथीहरू, 170 फ्राईमा रहेछ यो चाहिँ।
यो चाहिँ उमा आएछ होइन, फ्राईमा। ल
अनि अब रस पनि आउँदिन्छन् होला नि। ल अब ल साथीहरू, हाम्रो चाहिँ खाना आइसक्यो।
अब खान लाग्यो है।
खाना यो चाहिँ बफ हो, अनि त्यस पछाडि पापड, अनि यहाँ सलादहरू, ए कागतीहरू रहेछ, दाल यहाँ, रस यहाँ छ। ट्राई गर्छौँ कस्तो छ अनि तपाईँलाई भन्नेछौँ है। अन्तिमसम्म हेर्नु होला। अरू ठाउँको भन्दा यहाँ कस्तो पाउँदो रहेछ तपाईँलाई एकैछिन रिभ्यू गर्छौँ।
खाउँ होइन त।
रस हालेर खाउँ है त पहिला।
ल अचार, तरकारी, दाल,
यहाँ चाहिँ 170 है साथीहरू, बफ र पोर्क खाना।
ग्रेभी हाल्नु है सर। ग्रेभी हाल्नुभयो?
होइन यो ग्रेभी के के हो?
किन कस्तो भयो?
ग्रेभी जस्तो अलिक रस मिठो छैन तर
ठिक छ त, मलाई ठिक लाग्यो।
ठिकै छ खाना चाहिँ। यो यहाँको दाल कस्तो रहेछ? अनि दाल त यो के आएको हो यति एक घुर्की छ त।
दाल धेरै खाँदिनँ म, मलाई त ठिकै हो।
म पनि त खान्न त खान्न होइन, दाल धेरै मन पराउनेहरूलाई चाहिँ दाल पनि ठिकठिकै रहेछ।
म चाहिँ ग्रेभी खाइ, ग्रेभी माग्दा पाइहाल्छ नि। म तरकारी र ग्रेभीसँग खाइहाल्छु कि भात। अकबरे पनि छ खाने भने।
अकबरे चाहिँ खानुपर्छ होला।
पिरो भयो खै। हामीले यो लाइनमा तिनवटै ठाउँको ट्राई गरिसक्यौँ होइन।
मासु खानुपर्छ।
खाँदैछु, ठिकै रहेछ मासु।
कस्तो रहेछ?
यहाँ चाहिँ हामी फ्राईमा बफ ट्राई गरेँ है, फ्राई। यो चाहिँ फ्राई बफ हो।
मासु पनि सुक्खा सुक्खा रहेछ, सुकुटी स्टाइलको रहेछ मासु।
सुकुटी सुकुटी स्टाइल। कस्तो लाग्यो बफ सरलाई?
ठिकै छ।
सुकुटी सुकुटी स्टाइलबाट रहेछ होइन।
तपाईँहरूलाई खाना छोडिदिउँ कि एकछिनमा?
राखिदिनुहोस्,
राखिदिनु न, राखिदिन्छु।
मलाई पनि राखिदिनुहोस्, खानुपर्छ।
ल भयो। अचार चाहिँ मिठो लाग्यो है मलाई।
अचार मिठो।
खाना राखिदिउँ तपाईँलाई?
हजुर ल भयो, यहाँ रस ल्याइदिनु न ल कम।
तपाईँलाई खाना?
मलाई थोरै लगाइदिनु न। ल भयो।
त्यो चाहिँ हामी
हामी आइरहेको छ दुईजना। तर यहाँ अरू ठाउँभन्दा यहाँ धेरै सफा लाग्यो मलाई यहाँ ठाउँ।
सफा। अङ्कल अङ्कल रस ल्याइदिनुहोस् न बफको। तरकारीहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ।
सर्भिस अलिक ढिलो हो कि क्या?
सर्भिस चाहिँ खाइसकेर मात्र आउने जस्तो छ।
यहाँ ग्रेभी ल्याइदिनु न थोरै।
रस आएन।
फेरि त हाम्रो रिभ्यू जान्छ नि कडा फेरि। ल हामीलाई चाहिँ अलिकति
ऊ भयो।
स्टोरेजले धोका दियो, केही छैन, हामीले फेरि रिभ्यू गऱ्यौँ, तर मैले खाइसक्नु आँटेँ।
झन् स्टोरेज देख्नु भएको छैन, झन् स्टोरेज देख्नु भएको छैन।
के भएर ठोकेको त्यो साह्रो मान्छे? ग्रेभी सर पुगेको? म घर कसरी जानु यार,
किन
गाडी सम्झेर मलाई तनाव लागेर।
न साथीहरू खाइसक्यौँ। यहाँ ठाउँहरू चाहिँ बस्ने ठाउँ चाहिँ तपाईँले राम्रै प्राप्त गर्नुहुन्छ। बस्ने ठाउँ चाहिँ यस्तो सफा रहेछ, अरू ठाउँभन्दा अलिकति राम्रो बस्ने ठाउँ, अनि तपाईँले सफा पनि पाउनुहुन्छ है अरू ठाउँभन्दा।
सफा राम्रो
यस्तो छ बस्ने ठाउँहरू चाहिँ। अब हाम्रो राजन सरलाई
उठाउनु हुने लु लानुहोस्, म पनि सहयोग गर्छु नि तपाईँलाई, म पनि सहयोग गर्छु नि तपाईँलाई।
खाना ट्राई गरिसकेको छौँ। ल सर, यहाँको खाना कस्तो लाग्यो तपाईँलाई?
यहाँको खाना मिठो लाग्यो, एकदम राम्रै लाग्यो, त्यतिको प्राइसमा राम्रो लाग्यो।
हजुर, अरू ठाउँ? हजुर
अनि यहाँ अर्को कुरो के राम्रो लाग्यो भने अब यहाँ अलिक सफा पनि रहेछ अरू ठाउँभन्दा, बस्ने ठाउँहरू एरियाहरू होइन, सफा लाग्यो, राम्रो लाग्यो।
हजुर
अनि अलिकति चाहिँ अब अरूभन्दा केही फरक त हुन्छ नै होइन, तर समग्रमा भन्नुपर्दा ठिक छ।
हजुर, राम्रो छ है। अनि रेटिङ दिनुपर्दा
रेटिङ
10 आउट अफ कति दिनुहुन्छ यहाँ?
कतिमा कति?
10मा कति दिनुहुन्छ?
10मा 8 त दिनुपर्छ, 7 8, 7 8 त दिनुपर्छ।
कति? 8 जति दिनुहुन्छ। अनि यहाँको सेवाहरू अब हुन्छ नि, सेवाहरू कस्तो लाग्यो तपाईँलाई?
सेवा यहाँ सेवा चाहिँ भन्नाले कस्तो, यहाँको सर्भिस चाहिँ ठिकै छ, तर अलिकति ढिलो चाहिँ।
हजुर, ढिलो।
अनि स्टाफहरू अब कहिलेकाहीँ त्यस्तो समस्या भइहाल्छ होइन, त्यस्तै हो।
हजुर। र तपाईँ तिनवटा खायौँ नि यो सुकेधारा क्षेत्रमा, तिनवटामा बेस्ट तपाईँलाई कुन लाग्यो?
तिनवटामा बेस्ट कुन भन्ने मलाई लगभग उस्तै उस्तै हो तिनवटामा,
हजुर,
तर मलाई बेस्टमा चाहिँ त्यस्तो ठ्याक्कै एउटै चाहिँ भन्न सक्दिनँ म, उस्तै उस्तै लाग्यो प्रायः सबै।
एउटै भन्नु, तिनवटा केही तलमाथि केही उको बारेमा, बस्ने ठाउँदेखि लिएर हरेक सेवा या सर्भिस को बारेमा चाहिँ एउटा बेस्ट चुज गर्नुपर्दा।
बस्ने ठाउँमा चाहिँ यहाँ राम्रो छ होइन, यहाँ चाहिँ राम्रो रहेछ बस्ने ठाउँ चाहिँ अलिकति सफा राम्रो।
हजुर
अनि सर्भिसमा चाहिँ अरू यो A1 र अरू पल्लो थियो नि हाम्रो पुरानो स्टाफ, त्यो चाहिँ अलिक छिटो छ सर्भिस।
हजुर। ल साथीहरू, आजको हामीले आज चाहिँ रिभ्यू गरेको थियौँ खोटाङ हलेसी तन्दुरी एन्ड भोजनालय। यो चाहिँ सुकेधारादेखि तपाईँ गोपीकृष्ण साइड जानुभयो भने या त गोपीकृष्णदेखि पनि सुकेधारा आउनुभयो भने त्यो ग्यारेजहरू, मोटरबाइकको ग्यारेजहरू देख्नुहुन्छ, त्यहाँ लाइनमा हेर्दै आउनुभयो भने चाहिँ खोटाङ हलेसी तन्दुरी एन्ड भोजनालय भेट्नुहुन्छ। र यहाँको फुल कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ यो सफा चाहिँ सफा छ होइन, बस्ने ठाउँहरू सबै तपाईँले राम्रै प्राप्त गर्नुहुन्छ होइन, भिडै हुँदो रहेछ, मान्छे पनि धेरै नै आउनु हुँदो रहेछ। तर अलिकति अघि सरले भनिसक्नुभयो तपाईँको सर्भिसमा चाहिँ अलिकति ढिलो हो कि अरूभन्दा होइन, तर स्टाफहरू कम भएर पनि हुनसक्छ, भिड भएर पनि हुनसक्छ। अनि खानाको कुरा गर्ने भन्दा खाना पनि ठिकै थियो, त्यस्तो अब 170को प्राइसमा एकदमै हाइजली खोजेर पनि भएन राम्रो होइन, अरू ठुल्ठुलो होटल रेस्टुरेन्टको जस्तो खोजेर पनि भएन। तर जुन यतिको प्राइस छ त्यो एकदमै यतिको प्राइसमा एकदमै ठिक खाना, बेस्ट खाना भन्छु म होइन। हामी जस्तो मिडल क्लास सबैसँग पैसा हुँदैन, अब तपाईँहरू गाउँदेखि काठमाडौँ आउनुहुन्छ, सबैसँग धेरै पैसा हुँदैन, तपाईँहरूले चाहिँ अनि विद्यार्थीहरू हुन्छ, अरू अरू जो रोजगारीको लागि पठाओदेखि अन्य ट्याक्सी चालकदेखि लिएर हरेक चालकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ बेस्ट ठाउँ जस्तो लाग्छ होइन। अब अलिकति हाई धनी परिवारकोहरू त आउनुहुन्न होला सम्भवतः, या आउनुहुन्छ हुन्न, तर पनि हामी जस्तो मिडल फ्यामिलीलाई चाहिँ यहाँ ठाउँ एकदमै बेस्ट लाग्यो। आउनु होला तपाईँहरू पनि, आएर ट्राई गर्नु होला कस्तो हुन्छ। भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियो कुन ठाउँको बनाउँदा ठिक हुन्छ तपाईँले तल कमेन्टमा लेखिदिनु होला। हामी त्यही अनुसार सस्तो र सफा ठाउँहरू नै तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। काठमाडौँका विभिन्न ठाउँहरूमा रहेको सस्तो सफा खाना पाउने ठाउँ नै तपाईँलाई देखाउनेछौँ। भिडियो हेरिदिनु भएकोमा thank you so much. अर्को भिडियोमा हामी भेटौँला। हामी पार्ट भन्दा पनि हामी डे 6मा भेट्ने नै छौँ। यो डे 5बाट चाहिँ बिदा हुन्छु। नमस्ते।